यहाँहरू सबैजनालाई जय मसीह। आजको वचनको सेवकाईमा म यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो डेभिड र आज म तपाईँहरूको बीचमा परमेश्वरको वचन धर्मशास्त्र बाइबलबाट लुकाको पुस्तक 19 अध्यायको 1 देखि 10 पदभित्र रहेर मुक्तिको रहस्यको बारेमा बताउन चाहन्छु। यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको बीचमा पढ्नेछु र यहाँहरू सबैजनालाई मेरो अनुरोध छ, यहाँहरू ध्यान दिएर सुन्नुहोला। अनि म अलिकति नजिक लिएर पढ्नुपर्छ, मेरो समस्या छ, त्यसकारण म तपाईँहरूको बीचमा पढ्दै जानेछु र तपाईँहरू सबैजनाले यो खण्डलाई ध्यान दिएर सुन्नुहोला। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। तब येशू त्यहाँ त्यस ठाउँमा आइपुग्नुभयो। तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। तब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, यिनी पापीका घरमा पाहुन लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको हो। आमेन। यो खण्डमा तपाईँ हामीले देख्न सक्छौँ, एकजना कर उठाउने व्यक्ति जसको नाउँ जखायस थियो। जब यरूशलेममा प्रभु येशू यरीहोमा प्रभु येशू प्रवेश गर्नुभयो भनेर जब उनले थाहा भयो, उनी येशूलाई हेर्न चाहन्थे। येशूलाई हेर्ने इच्छा उनको थियो, तर येशूको वरिपरि ठुलो भिडले उहाँलाई घेरेको थियो। तर जखायस पुड्को थिए, उनी चाहिँ शारीरिक रूपमा होचो थिए। त्यसकारण उनी उहाँलाई हेर्नको लागि अन्जिरको रुखमा चढे। जब येशू त्यो रुखको फेदमा आइपुग्नुभयो अथवा रुखको नजिक आइपुग्नुभयो र मास्तिर हेरेर जखायसलाई भन्नुभयो, ए जखायस, तल तल ओर्लेर आइजाऊ, आज मलाई तिम्रो घरमा बास बस्नु परेको छ। जखायस खुसी भए, प्रभु येशू ख्रीष्टलाई आफ्नो घरमा स्वागत गरे, एकदमै असल प्रकारले उहाँको सत्कार गरे। अनि त्यो देखेर मानिसहरूले भन्न लागे, यिनी त पापीहरूको घरमा बास बस्न आएका छन्। अथवा त्यहाँका मानिसहरूको विचारमा के थियो भने कर उठाउने व्यक्ति जखायस पापी थिए, किनभने बाइबल अनुसार, वचन अनुसार उनले धेरै व्यक्तिहरूलाई अन्यायपूर्वक कर असुली गरेका थिए, धेरै व्यक्तिहरूलाई अन्यायपूर्वक चाहिँ कर उठाएका थिए, मानिसहरूलाई दुःख दिएका थिए, मानिसहरूलाई ठगेका थिए। त्यसकारण सबैजनाको विचार के थियो भने प्रभु येशू ख्रीष्ट पापीहरूको घरमा बास बस्न आउनुभएको छ। मानिसहरू गनगनाउन थाले। तर प्रियहरू, एउटा अचम्मको कुरा, त्यो घरमा एउटा अचम्मको काम हुँदैछ। जखायस जुरुक्क उठे र भने, हे प्रभु, म मेरो सम्पत्तिको आधा भाग गरिबलाई बाँडिदिनेछु र कसैबाट अन्यायपूर्वक मैले चाहिँ लिएको छु भने, जसबाट मैले अन्यायपूर्वक कर उठाएको छु अथवा जसबाट मैले ठगी गरेको छु, म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। प्रभु येशू ख्रीष्टले खुसी भएर भन्नुहुन्छ, साँच्चै आज यस घरमा मुक्ति आएको छ, आज यस घरमा मुक्ति आएको छ, आज यो परिवारमा मुक्ति आएको छ, किनभने यिनी पनि अब्राहमका सन्तान हुन्। मानिसको पुत्र हराएकाहरूलाई खोज्नलाई आएको है, मानिसको पुत्र हराएकाहरूलाई जो परमेश्वरबाट टाढा भएका छन् त्यस्ता व्यक्तिहरूलाई खोज्नलाई आएको हो भनेर उहाँले भन्नुभएको छ। यो खण्डमा हामीले पढिसकेपछि यहाँहरूको मनमा विभिन्न प्रश्नहरू उठ्यो होला, तर म मेरो क्षमताले भ्याएसम्म, मेरो बुद्धिले भ्याएसम्म केही कुराहरू स्पष्ट गर्न चाहन्छु। पहिलो कुरा, जखायस त्यो समाजले हेर्ने दृष्टिकोणमा, त्यो समाजको लागि हुनसक्छ परमेश्वरको दृष्टिकोणमा पनि एकजना पापी व्यक्ति थिए। अर्थात् उनले परमेश्वरको विरुद्धमा पाप गरेका थिए, मानिसको विरुद्धमा पाप गरेका थिए, त्यो राज्यको विरुद्धमा पाप गरेका थिए हुनसक्छ, किनभने उनले चाहिँ अन्यायपूर्वक मानिसहरूबाट कर उठाउने काम गर्थे। अन्यायपूर्वक गलत प्रकारले अवैधानिक रूपमा आर्थिक अनियमितता गरिराखेका थिए। पहिलो कुरा। तर एक समय एउटा यस्तो आयो कि उनले येशूलाई हेर्ने इच्छा गरे। त्यो उनको तीव्र उत्कट इच्छा, तीव्र येशूलाई हेर्ने उत्कट इच्छा चाहिँ उनको पुड्कुपनाले रोक्न सकेन। उनी शारीरिक रूपमा होचो थिए, तर त्यो पुड्कुपनाले येशू ख्रीष्टलाई हेर्ने इच्छा रोक्न सकेन। उनी अन्जीरको रुखमा चढे, अन्जीरको रुखबाट येशूलाई निहाल्न लागे। प्रभु येशू ख्रीष्टलाई थाहा भयो येशू उहाँलाई हेर्ने इच्छा, जखायसको उत्कट इच्छा येशू ख्रीष्टलाई थाहा भयो। त्यसकारण उहाँले भन्नुहुन्छ, जखायस तल ओर्लेर आइजाऊ, आज मलाई तिम्रो घरमा बास बस्नु परेको छ। यो दोस्रो कुरा। र तेस्रो कुरा तपाईँले हेर्न सक्नुहुन्छ। तेस्रो कुरा के हो भने जखायसले सबैजनाको सामु उनी खडा हुँदछन् र आफ्नो पापबाट पश्चातापको प्रक्रियालाई अगाडि बढाउँदछन्। येशू ख्रीष्टको सामु, थुप्रै मानिसहरूको सामु उनी खडा हुँदछन् र भन्दछन्, हे येशू, हे प्रभु, म मेरो सम्पत्तिको आधा भाग गरिबलाई बाँडिदिनेछु र कसैबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। प्रिय मित्र, अहिलेको हाम्रो यो समाजमा, अहिलेको समयमा जसबाट अन्यायपूर्वक कसैले चाहिँ कसैलाई अन्यायपूर्वक केही असुली गर्यो भने त्यसको जति अन्यायपूर्वक असुली गर्यो त्यसको एक भाग अथवा जति अन्यायपूर्वक असुली गर्यो त्यति मात्र फिर्ता गर्न पनि अहिले चाहिँ ठुलो सङ्घर्ष गर्नुपर्छ, गाह्रो छ। अहिले चाहिँ हाम्रो समाजमा ठगी धन्दा, डकैती धन्दा, विभिन्न प्रकारका स्क्यामिङहरू चलिराखेका छन्, आर्थिक अनियमितता। प्रियहरू, तपाईँ र हामीलाई थाहा छ, कतिजनाले अहिले तपाईँहरू धेरै प्रकारको व्यक्तिहरूले मलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ। तपाईँ र हामीमध्ये कतिजना चाहिँ आर्थिक अनियमितता गरिराखेका छौँ। हामीले केही व्यवसाय सुरु गऱ्यौँ, हामीले केही जागिर सुरु गऱ्यौँ, त्यसपछि हामीलाई चाहिँ हाम्रो तलबमा है, हाम्रो नोकरीबाट आउने, हाम्रो कामबाट आउने तलबमा कतिपटक हामी सन्तुष्ट हुन सक्दैनौँ। हामीलाई लाग्छ कसरी चाहिँ योभन्दा बाहिरको कमाइ गर्ने, है, हिन्दीमा भन्छ नि उप्परके कमाइ कसरी गर्ने, बाहिरको कमाइ कसरी गर्ने, अथवा चाहिँ अनियमितता गरेर कसरी अझ अधिक पैसा कमाउने, कसरी कमाउने। कुनै ठाउँमा जानुहोस्, कुनै ठाउँमा विरलै रूपमा यस्ता खालका व्यक्तिहरू भेटिन्छन् जो चाहिँ इमान्दारिताका साथ काम गर्दछन् र कमाउँदछन्। तर अधिकांश कर्मचारीहरू, अधिकांश काम गर्ने कारिन्दाहरूलाई चाहिँ के होडबाजी हुन्छ भने कसरी मैले मेरो मेहनतभन्दा बढी कमाउने, कसरी मैले चाहिँ पाउने मेरो दैनिक ज्यालाभन्दा बढी कमाउने, कसरी मैले मेरो मासिक तलबभन्दा बढी कमाउने, त्यो खालको हुन्छ। जब कतिपटक फिर्ता गर्ने समय आउँछ, कतिपटक चाहिँ उनीहरूको अनियमितता थाहा हुन्छ, त्यसपछि चाहिँ त्यो पैसा फिर्ता गराउनलाई पनि अड्डा अदालतहरू धाउनु पर्ने हुन्छ, ठुलो खालको सङ्घर्ष गर्नुपर्ने हुन्छ। तर असल कुरा परमेश्वरलाई महिमा होस्, जखायसले के भन्दछ भने म कसैबाट अन्यायपूर्वक केही लिएको छु भने त्यसको 4 गुणा म फिर्ता गरिदिनेछु। प्रियहरू, यो पश्चाताप गर्ने, एउटा उत्कट इच्छा हो, पश्चातापको लागि तयारी भएको हृदय। त्यही हृदय देखेर परमेश्वरले भन्नुहुन्छ, आज यस घरमा मुक्ति आएको छ। परमेश्वरलाई महिमा होस्, आज यस घरमा मुक्ति आएको छ। जखायसको त्यो हृदय, जखायसको त्यो पश्चाताप, साँचो हृदयबाट निस्केको पश्चाताप देख्नुहुन्छ र आज यस घरमा मुक्ति आएको छ, आज यस घरमा शान्ति आएको छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। प्रियहरू, मैले सुरुमै तपाईँहरूलाई बताएको थिएँ, मुक्तिको लागि साँचो रहस्य अथवा मुक्तिको रहस्य के हो भनेर मैले बताएको थिएँ। तपाईँ र हामीलाई मुक्तिको आवश्यकता परेको छ। हामीले हाम्रो संसारमा चाहिँ अहिले चाहिँ आर्थिक क्रान्ति, एक किसिमको आर्थिक क्रान्ति चाहिँ छिडिएको छ। मानिसहरू जसरी पनि हुन्छ धनाढ्य बन्न चाहन्छन्। मानिसहरू जसरी हुन्छ मान, इज्जत र शोहरत कमाउन चाहन्छन्। पहिले पहिले सयमा खेल्ने मानिसहरू अहिले चाहिँ हजारौँ हजारमा खेलिराखेको छ। पहिले चाहिँ हजारौँमा खेल्ने मान्छेहरू अहिले लाखौँ लाख रुपियाँमा खेलिराखेको छ। लाखौँमा खेल्ने मान्छेहरू अहिले करोडौँमा खेलिराखेको छ। करोडौँमा खेल्ने मान्छेहरू अहिले अरबौँ खरबौँमा खेलिराखेको छ। एक किसिमको आर्थिक क्रान्तिको सुरुवात भएको छ। मानिसहरू कुनै पनि हालतमा कमाउन चाहन्छ, तर पनि मानिसको परिवारमा शान्ति छैन, आनन्द छैन, सान्त्वना छैन, खुसी छैन, मनमुटाव त्यहाँ चलिराखेको छ, सम्पत्तिको डर त्यहाँ चलिराखेको छ। मेरो सम्पत्तिलाई कसैले लैजाने पो हो कि भन्ने डर छ, अशान्ति छ। त्यही सम्पत्तिको कारण परिवारमा भाँड भैलो भएको छ, भागबण्डामा समस्याहरू आएका छन्, विभिन्न प्रकारका समस्या त्यहाँ आएका छन्। सरकारलाई कर तिर्नुपर्छ ठुलो रकममा, कर तिर्दाखेरिको ठुलै छुट्टै पीडा छुट्टै छ। विभिन्न प्रकारका आर्थिक क्षेत्रमा चाहिँ ठुलो प्रगति हुँदा पनि, आर्थिक क्षेत्रमा ठुलो छलाङ मार्दा पनि अहिलेको मानव सभ्यताले, अहिलेको मानव समुदायले चाहिँ विभिन्न प्रकारका चाहिँ तनावहरूको सामना गरिराखेको छ, विभिन्न प्रकारका चाहिँ अशान्तिको सामना गरिराखेको छ। किनभने मानिसहरूमा इमान्दारिता छैन, किनभने मानिसहरूमा परमेश्वरबाट आउने साँचो शान्ति, परमेश्वरबाट आउने साँचो आनन्दको ज्ञान छैन। त्यसकारण पनि प्रियहरू, अहिलेको यो पुस्तालाई परमेश्वरको इच्छा के हो भने साँचो हृदयले मानिसहरू परमेश्वरतिर फर्किउन्, साँचो पश्चाताप गरेर मानिसहरू परमेश्वरतिर फर्किउन् भन्ने परमेश्वरको इच्छा। तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले त सामाजिक सञ्जालको समय है। अहिले त यो संसार चाहिँ हाम्रो लागि छोटो छ। हामी चाहिँ संसारभरि के भएको छ हामी घरमा बसी बसी थाहा पाउन सक्छौँ। हत्या हिंसा कुराहरू, लडाइँका कुराहरू, आतङ्कका कुराहरू, व्यभिचारका कुराहरू, बलात्कारका घटनाहरू थुप्रै छन्। परिवारहरू टुक्रिएका छन्, समाज टुक्रिएको छ, देश देशको बिचमा गृहयुद्ध अनि देश देशको बिचमा युद्ध छेडिएको छ। अहिले चाहिँ मानिसहरूले चाहिँ कसरी चाहिँ यो परमेश्वरको सुन्दर सृष्टिलाई तहस नहस पार्नको लागि मानिसहरूले चाहिँ विभिन्न किसिमका आधुनिक हात हतियारहरू बनाइराखेका छन्, कसरी चाहिँ आणविक हात हतियारहरू बनाइराखेका छन्। मानिसहरूले आफ्नो ज्ञान बुद्धिलाई यति साह्रो गलत प्रकारले प्रयोग गरिराखेको छ कि जसरी हुन्छ मैले चाहिँ विजय प्राप्त गर्नुपर्छ, जसरी हुन्छ मान इज्जत र शोहरत प्राप्त गर्नुपर्छ। तर प्रियहरू, यो तपाईँ र मैले चाहिँ बल जबरजस्ती तपाईँ र मेरो शक्तिको दुरुपयोग गर्दै, तपाईँ र मेरो अधिकारको दुरुपयोग गर्दै जब मान इज्जत र शोहरत प्राप्त गर्छौँ, त्यसले तपाईँ र मलाई चाहिँ परमेश्वरबाट टाढा लैजाने काम गर्दछ। त्यसले तपाईँ र मलाई मुक्ति दिँदैन, त्यसले तपाईँ र मलाई शान्ति दिँदैन, त्यसले तपाईँ र मलाई लगातार रूपमा, लगातार रूपमा विनाशको बाटोतिर लैजाँदछ। तर जब तपाईँ र म साँचो पश्चाताप गर्दछौँ, साँचो हृदयले परमेश्वरतिर फर्किँदछौँ, त्यसले तपाईँ र मेरो घरमा मुक्ति आउँदछ, त्यसले तपाईँ र मेरो परिवारमा मुक्ति आउँदछ, तपाईँ र मेरो परिवारमा शान्ति आउँदछ, तपाईँ र मेरो परिवारमा आनन्द आउँदछ। भलै हाम्रो संसारमा सङ्घर्षहरू छन्, समस्याहरू छन्, कष्टहरू छन्, तर समस्या, सङ्घर्ष, कष्टहरूको बिचमा पनि जब चाहिँ आनन्दको महसुस हुँदछ, शान्तिको महसुस हुँदछ भने त्यो परिवारमा चाहिँ मुक्ति आएको हुँदछ। आमेन। त्यो परिवारमा मुक्ति आएको कारणले गर्दा त्यो परिवारमा शान्ति र आनन्दको महसुस हुँदछ। त्यसकारण मलाई हेरेर बस्नुहुने, मलाई सुनेर बस्नुहुने सबैजनालाई मेरो के अनुरोध छ भने परमेश्वरमा आनन्द र शान्ति छ, उहाँमा मुक्ति छ। विगतमा हामीले जे जस्तो जीवन बिताए तापनि एकचोटि साँचो हृदयले प्रभु येशू ख्रीष्टतिर फर्केर अथवा परमेश्वरतिर फर्केर पश्चातापी हृदय लिएर उहाँको नजिक आउने कोसिस गरौँ। उहाँले तपाईँ र मेरा पापहरू क्षमा गर्नलाई उहाँ तत्पर हुनुहुन्छ, तयार हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ र मेरा पापहरू क्षमा गर्नको लागि, तपाईँ र मलाई प्रेम गर्नको लागि उहाँ पर्खिराख्नु भएको छ। प्रियहरू, येशू ख्रीष्टतिर फर्किनुहोस्। बाइबल धर्मशास्त्र 2 इतिहासको पुस्तक 7:14 प्रभु येशू ख्रीष्टले अथवा परमेश्वरले के भन्नुभएको छ भने, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ, आफ्ना दुष्ट कर्महरूबाट फर्केर पश्चाताप गर्छ भने म स्वर्गबाट त्यसको प्रार्थना सुन्नेछु, त्यसका पापहरू क्षमा गर्नेछु र त्यसको देशलाई म स्वस्थ पार्नेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। प्रियहरू, परमेश्वर तपाईँ र मेरो देशलाई स्वस्थ पार्न चाहनुहुन्छ, तपाईँ र हाम्रो परिवारलाई स्वस्थ पार्न चाहनुहुन्छ, तपाईँ र हाम्रो आफ्नै व्यक्तित्वलाई स्वस्थ पार्न चाहनुहुन्छ। परमेश्वरको इच्छा त्यो हो। परमेश्वरको काम भनेको हामीलाई चाहिँ समृद्धि दिने, हाम्रो परिवारमा स्वस्थता ल्याउने, हाम्रो परिवारमा मुक्ति, आनन्द र शान्ति ल्याउने परमेश्वरको काम हो। त्यो काम गर्नलाई उहाँ चाहिँ सदैव पर्खिराख्नु भएको छ। उहाँले तपाईँ र मबाट एउटा साँचो पश्चाताप हृदय मात्र खोजिराख्नु भएको छ। त्यसकारण प्रिय मित्रहरू, आउनुहोस्, एकचोटि चाहिँ परमेश्वरतिर फर्केर हेर्नुहोस्, पूर्ण रूपमा परमेश्वरतिर फर्केर हेर्नुहोस् र उहाँलाई एकचोटि चाखेर हेर्नुहोस्। तपाईँले साँचो पश्चाताप, आनन्द र शान्तिको साँचो पश्चाताप जब गर्नुहुनेछ, त्यसपछि तपाईँले साँचो शान्ति, आनन्द, प्रेम र साँचो मुक्तिको महसुस गर्नुहुनेछ। धेरै धन्यवाद तपाईँले अहिलेसम्म मलाई सुनेर बस्नुभएको लागि धेरै धन्यवाद दिन चाहन्छु, हेरेर बस्नुभएको लागि धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूसँग कुनै प्रश्नहरू छन्, कुनै जिज्ञासाहरू छन् अथवा कुनै असहमतिका विमतिका कुराहरू छन्, केही कुरा तपाईँहरू सोध्न चाहनुहुन्छ अथवा केही कुरा चित्त बुझेन भनेर पनि भन्न सक्नुहुन्छ, त्यसको लागि पनि तपाईँले कमेन्टमा आफ्नो कमेन्टहरू छोड्न सक्नुहुन्छ। धेरै धन्यवाद। तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्तै मात्रामा आशिष दिनुभएको होस्।